सक्ने परिस्थिति थिएन। तसर्थ अर्को निर्णय नभएसम्मका लागि नगर विकासले आवश्यकता महसुस गरेर 35 दिने सूचना जारी गर्यो भने 35 दिनभित्र खाली गर्नेछौँ, गराउनेछौँ भन्ने शर्तमा त्यहाँ चाहिँ नि त्यो पनि न्यून भाडा दर। तपाईँ मलाई कसैले बताइदिनुहोस्, कोहलपुरको बजार बस पार्कभित्र 4000मा सटर कहीँ पाइन्छ, 6000मा सटर कहीँ पाइन्छ? एउटा व्यक्तिलाई 20 वर्षदेखि 18 वर्षसम्म निःशुल्क बसेको छ गरिबीका नाममा। पछिल्ला 2 वर्ष चाहिँ नि न्यून चाहिँ भाडा दर दिएर बसेको छ। अब मलाई भन्नुहोस्, त्यो 42 सालदेखि अहिलेसम्म त्यो बस पार्कले कतिजना गरिबीलाई सम्पन्न बनायो? रेकर्ड छ, डाटा छ कसैसँग? गरिबीलाई सम्पन्न बनाउने भन्दा सम्पन्नलाई गरिब बनाएको छ। त्यो बस पार्क सुधार समितिका नाममा खडा भएको संस्थाले अवैध धन्दा गरिरहेको छ। सूर्य साहब, हिम्मत गर्नुहोस्, कारवाही गर्ने हिम्मत गर्नुहोस्। नगर विकास समितिले सम्झौता गरेको भएका टहराहरूमा व्यवसाय गर्न भनेको त्यो टहराहरू, त्यो चाहिँ 3 फिटका टहराहरू 9 लाख 10 लाखमा बेच्नलाई अनुमति दिएको हो। आज धेरै मान्छे त्यहाँ फसेका छन्, त्यसको जिम्मेवारी कसले लिने? आज करोडौँको धन्दा भइरहेको छ त्यहाँ। जुवा त्यहीँ हुन्छ, यौन धन्दा त्यहीँ हुन्छ, ठग्ने काम त्यहीँ हुन्छ। पहाडतिरबाट झरेका कालीबारीहरूलाई चाहिँ नाङ्गै बनाएर पठाइन्छ पहाडतिर, त्यही टहराबाट हुन्छ। त्यसको नैतिक जिम्मा कसले लिने? त्यसको बदनामी कसले बेहोर्ने? नाङ्गै हिँडेको होइन, दौडेको होइन कोही नागरिक। कोहलपुरले त्यसको राष्ट्रिय बेइज्जती, अन्तर्राष्ट्रिय बेइज्जती बेहोरेको होइन। के गर्छ बस पार्क सुधार समितिले? त्यही हो गर्ने। कहाँ छ अडिट? कहाँ छ उसको कार्य समिति? कहाँ गर्यो सार्वजनिक संस्थामा लगानी? त्यसको जवाब हामीले खोजिरहेका छौँ, निरन्तर खोज्छौँ। स्थानीय प्रशासनले साथ दिनुपर्छ, दिएन भने हामी जनताका माझ जान्छौँ। एक त्यस्तै धन्दा क्रिकेट मैदानमा भइरहेको छ, यहाँ करोडौँको धन्दा हुन्छ, त्यहाँ अरबौँमा धन्दा भइरहेको छ। पहाडतिरका सोझा सादा मान्छेलाई फकाई फसाई अहिले नै जग्गा भनेर तैँले नगर विकासको जग्गा बेचिएको छ, धेरैको उठेबास बनाइएको छ। त्यहाँबाट आउने कमिसन कहाँ कहाँ पुग्छ? किन हामी मौन छौँ? आज यो राज्यमा रहेका, देशभरि रहेका गरिबहरूको चाहिने जो अवसरको खोजीमा कोहलपुर आए, तिनी सबैको व्यवस्थापन गर्ने जिम्मा कोहलपुर नगरपालिकाको हो। कोहलपुर नगरपालिकामा स्थायी रूपमा बसोबास गर्ने नागरिकको व्यवस्थापनका निम्ति माथिल्लो सरकारसँग अनुरोध र आग्रह गर्ने जिम्मा नगरपालिकाले लिन्छ। यहाँ देशभरिको विदेशीहरूको, यहाँ नागरिकता नभएका मान्छेले पनि यहाँ सटर भाडामा बसिरहेका छन्। के ती सबैको जिम्मा कोहलपुर नगरपालिकाले लिन सक्छ? आज भूमि आयोगको कुरा उठिसकेको छ। 15वटा वडामा हामीले आह्वान गरेका छौँ। 15 वडामा स्थायी रूपमा बसोबास गर्ने नागरिकले त्यहाँ फर्म भरिसकेको छ। को सुकुम्बासी हो, को भूमिहीन हो, को अव्यवस्थित हो भनेको छानबिन गरेर एउटा प्रक्रिया अगाडि बढिसक्यो त। अब कसको व्यवस्थापन गर्ने हामीले? आज लोकनगर बसाएको होइन गरिब भनेर कतिजना गरिब बसिरहेका छन् यहाँ, आज कतिजना मुक्त कमाइया छन्, यसको हिसाब किताब कसले गर्ने? आज कोहलपुरको केन्द्रमा छौँ, उत्तरतर्फ, पश्चिमतर्फ, पूर्वतर्फ आज ठगी धन्दा बाहेक यहाँ केही पनि हुँदैन। र राजनीतिक नेतृत्वका आडमा, पार्टीका आडमा जुन संरक्षण भइरहेको छ, यो हामी यसको नैतिक जिम्मेवारी हामी लिन सक्दैनौँ। तसर्थ कोहलपुरका नागरिकहरूले भावनामा बगेर हो तिजको दिनको कुरा आयो। हामी आइसकेपछि विगतमा के भयो, हामीले सम्झौताहरू हेऱ्यौँ, सम्झौताहरू पल्टायौँ। उहाँहरू चाहिँ मका निवेदन लिएर आउनुभयो। सबभन्दा पहिला त मका तोक लगाउन आउनुभयो। तोक लगाउन पनि म तपाईँलाई अझ भन्छु, उहाँहरूले आफू आउने हिम्मत गर्नु भएन। एउटा सामान्य सदस्यका यसो हेरेँ, हेर्दाखेरि चाहिँ नि यसको जिम्मेवार मान्छे देखिन्न। त्यो जिम्मेवार मान्छे आएर सवाल जवाब हुन्छ नि, त्यहाँ धेरै कुरा खुल्छ नि। मैले पनि यसमा तोक लाग्दैन। त्यसपछि उहाँहरूलाई सम्पर्कमा बोलाएर यस्तो छ, हामी केही काम गर्न चाहन्छौँ, अब तपाईँहरूले चाहिँ यसमा जोडबोल नगर्नुहोस्। मैले हात जोडेको छु, मैले अनुनय विनय गरेको छु। असारको महिनादेखि अनुनय विनय गर्दा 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 नटेरेपछि उहाँहरूको कुरा अघि भन्दै हुनुहुन्थ्यो, हामी यहीँ सुन्नुभयो नि, को कोले भिडियो बनाएर हाल्नु भएको थियो, हामी 30 वर्ष भयो हामी यहीँ बस्न चाहन्छौँ, बस्न। त्यस्तो छ भने राज्यले माथिल्लो तहबाट निर्णय गरिदियोस् न त, जो चाहन्छ त्यहीँ लालपूर्जा दिने भनेर। हाम्रो के टाउको दुखाइको विषय छ? क्याबिनेटमा हामी छैनौँ। क्याबिनेटमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूले, पार्टीका शीर्ष नेताहरूले केन्द्रबाट टुङ्ग्याइदियो भयो नि, केही सिफारिस चाहिन्छ भने निर्णय गराएर मन्त्री परिषदले मागोस् हामीसँग, जो जहाँ छ त्यहीँ लालपूर्जा दिने भनेर हामी सिफारिस पनि पठाइदिन्छौँ।
हामी गरिबको विपक्षमा छौँ त? त्यसो भएका कारणले व्यथितिका चाङहरू छन्, समस्याहरू छन्, समस्याहरू जहाँ छन् त्यहीँ अडिएर बस्न सक्ने स्थिति छैन। हामीले यो विषयमा मात्र होइन, हामीले प्रशासनिक सुधारका विषयमा पनि निर्मम समीक्षा गरेका छौँ र निर्मम निर्णय गरेका छौँ। यहीँभित्र आएका कतिपय साथीहरूलाई पनि हिजोको स्थानीय सरकार हुँदै गर्दाखेरिको केही पक्ष र आजको पक्ष हुँदै गर्दा हामीले निर्मम निर्णय गर्नु परेको छ। सबैलाई थाहा छ कति प्रहार भएको छ मसँग। सत्तामा गइसकेपछि दम्ब देखायो, सत्तामा गइसकेपछि आजीवन हुने गरी बस्यो भन्ने खालका आरोप त लागेको छ नि त। सुधारको बाटो अपनाउँदा त धेरै कठिन रहेछ नि त। हामीले प्रशासनिक सुधार पनि गरेका छौँ, हामीले आफ्नो उपस्थिति सुधारका पक्षमा गर्छौँ। धेरै 5औं वर्ष 10औं वर्ष भइसक्यो यही विषयमा छलफल, यही विषयमा परामर्श, यही विषयमा आन्दोलन, यही विषयमा झगडा। के कोहलपुर नगरपालिकाले गर्ने काम यति मात्रै हो? के कोहलपुरका राजनीतिक दलले गर्ने राजनीतिक थलो यति मात्रै हुन्? के यहाँ राम्रा काममा राजनीति गर्ने मुद्दाहरू छैनन्? त्यसो भएको कारणले मेरो आग्रह छ, मेरो अनुरोध छ, हामीबाट भएका गल्ती जनताले माफ गर्दैनन्। सूर्य साहब, आज तपाईँहरूलाई पनि भ्रममा पारियो, तपाईँहरूलाई पनि के हो कसो हो भन्ने बनाइयो र तपाईँहरू बिच बाटोबाट ब्याक हुनुभयो। किनभने तपाईँले अब प्रश्न हुनुभएको छ, एउटा संस्थाले केही निश्चित समयका लागि भाडा, उहाँले त्यो बेला किन भन्न सक्नु भएन हामी 30 वर्षदेखि बसिरहेका छौँ, हामी सम्झौता गर्दैनौँ, यो हाम्रो भूमि हो, हामी प्राण फाल्छौँ भनेर किन भन्नु भएन? सम्झौता गर्ने एउटा संस्थासँग, सम्झौता मान्दैनौँ भन्ने। यसका पछाडि बस पार्कमा करोडौँ खेल हुन्छ, क्रिकेट मैदानमा अरबको हुन्छ, लोकनगरमा अरबको खेल हुन्छ। यो अरबको खेलमा हामी को को कहाँ कहाँ छौँ हामीले आफूले आफूलाई हेरौँ। होइन भने यहाँ धेरै मान्छे बर्बाद भइसक्यो। अहिले नै जग्गा भनेको छ 20 लाखमा बिक्री वितरण हुन सुरु भइसक्यो क्रिकेट मैदानमा। मान्छे अहिले नै जग्गा भनेको छ, त्यहाँ तमसुकहरू ढड्डाहरू खडा छन्, समानान्तर सरकार छन् त्यहाँ तलतिर। रिटायर नेपाल प्रहरीका रिटायर असहीहरू, नेपाल निजामती कर्मचारीका व्यक्तिहरू, टिचरहरू आज त्यहाँ धन्दा अवैध धन्दा चलाइरहेका छन्। हामीले त्यहाँ केही हामी सामान्यतया त्यहाँ सूचना चास गर्न केही कुरा बुझ्न जाने हो भने उखिल प्रसादलाई बिर्सिनुभयो, चुनावको बेला के हालत भयो त्यहाँ कसैलाई छिर्नै दिँदैन। त्यो अर्को राष्ट्र जस्तो, अर्को मुलुक जस्तो, त्यहाँ कसैले शासन व्यवस्था अर्कोले चलाइरहेको छ। त्यहाँ कसैले चासो चिन्ता राख्यो भने त्यसलाई भाटा ल्याएर आइन्छ। आज लिएर यहाँको बस पार्कको आन्दोलन भएको छ, त्यहाँबाट भाटा ल्याएर आइएको छ। किन आइएको छ भन्दा त्यहाँ अवैध खेलहरू भइरहेका छन्। यदि कोहलपुरका सचेत नागरिक राजनीतिक दलले बेलैमा यो कुरालाई नियन्त्रण गर्न सकेन भने यो भयावह परिस्थिति निस्कन्छ। यो तपाईँ हाम्रो काबुमा पनि रहँदैन। त्यसो भए कारणले गहिरिएर बहुआयामिक दृष्टिबाट चाहिँ छलफल गरौँ। आज कसैलाई लागेको होला कङ्ग्रेसबाट चुनाव जितेको कारणले प्रतिशोध साधिरहेको छ, बालेन बनिरहेको छ, रोल मोडल बनिरहेको छ, हिरो बनिरहेको छ। यो होइन। म अनुरोध गर्छु, कोहलपुरमा त्यो बस पार्कमा कसैलाई मामालाई जोगाउनलाई, कसैलाई भान्जालाई जोगाउनलाई, कसैलाई दिदी जोगाउनलाई यो सबै भएको हो भने यो दुर्भाग्य हुन्छ। गरिबका पक्षमा हो भने गरिब को को हुन् त? त्यो समितिले हामीलाई तथ्याङ्क दिनु पर्यो नि। त्यो समितिले चाहिँ नि खडा गर्ने समिति अनि धन्दा गर्ने, त्यहाँ सटर बेच्ने, किनबेच गर्ने, कमिसन खाने, त्यो हुँदैन। सिडिओ साहब, मैले अनुरोध गरेको छु, आग्रह गरेको छु। र नयाँ बस पार्क बन्दैछ, नयाँ बस पार्क बन्दै गर्दा व्यवस्थापन गर्ने कि भन्ने कुरा छ। कसरी व्यवस्थापन गर्ने? के व्यवस्थापन गर्न म जेल जाने? के यहाँ खरिद ऐन छैन? खरिद ऐनलाई टेक्ने हो भने कसरी व्यवस्थापन हुन सक्छ? सोझै कसैलाई यो सबै तैँले गर भनेर दिन सकिन्छ? राज्यको सम्पत्ति कसैलाई तोकेर दिन सकिन्छ? राज्यका निकायमा कसैलाई तोकेर राख्न सकिन्छ? त्यसो भएको कारणले त्यो पनि सम्भव देख्दिनँ मैले, किनभने म त्यो गलत कुरा गरिकन म कसैलाई चाहिँ फेरि 6 महिना चाहिँ चुनावमा चाहिँ भोट लिने गरी, भोट दिने गरी त्यो राजनीति म गर्न चाहदिनँ। त्यसो भएर गम्भीर प्रकृतिका घटनाहरू छन्, जमिनसँग जोडिएका छन्, व्यवसायसँग जोडिएका छन्। यो जति बुझ्दै जानुहुन्छ यहाँभित्र धेरै गहिरा कुराहरू छन्। त्यसो भएको कारणले आगामी दिनमा थप दुर्घटनाबाट बचाउने हो भने हामीले यसमा चाहिँ एकताबद्ध भएर उहाँहरूलाई चाहिँ नि त्यहाँबाट उठाउनुको विकल्प छैन। र त्यहाँ बसिरहेका धेरै मान्छेहरू हिजो मात्रै खाली हुन्छ भनेर बिहानसम्म सबै सटरहरू खाली थिए। जब त्यहाँ चाहिँ कोही राजनीतिक दलको कसैको चाहिँ आड भयो, फेरि घरमा राखेका सामानहरू ल्याएर फेरि त्यहाँ राखेको छ भने यसका पछाडिको अन्तर्निहित स्वार्थ के हो? परिस्थिति धेरै बदलिसक्यो, समय धेरै बदलिसक्यो, समय धेरै अगाडि गइसक्यो। अब समयलाई पनि हामीले माग हुने गरी, सम्बोधन हुने गरी, आम नागरिकहरूलाई चाहिने दिने गरी। म त कङ्ग्रेसबाट जितेको हुँ, म पनि सामाजिक सञ्जालमा छु, म पनि प्रत्यक्ष व्यक्तिहरूको भेटघाटमा छु।
नेताहरू रिसाउनु भएको छ, तर जनता खुसी नै हुनुभएको छ। मैले गर्ने निर्णय जनताका पक्षमा हुन्छ। मलाई पार्टीले कारवाही गरोस् चाहे मैले पद त्याग्न परोस्, म त्याग्न तयार छु। किनभने मैले म्यान्डेट, मैले मत माग्दै गर्दा कसैलाई तँलाई म यहाँ अवैध तरिकाले बस्न दिन्छु, तँलाई यहाँ राख्छु भनेर म आएको होइन, कसैलाई जागिर खुवाउँछु, कसैलाई यो गर्छु भनेर आएको होइन। कति सम्भव हुन्छ पारदर्शी भएर काम गर्ने हो। सर्वदलीय संयन्त्रको सवालमा, सर्वदलीय बैठकका सवालमा हामीले बोलाएको, हामी निरीह भयौँ, हामी सक्दै नसक्ने भयौँ, अब कामै गर्न नसक्ने भनेर होइन। तपाईँहरूसँग अनुभव, तपाईँहरूको क्षमता, तपाईँको राजनीतिक विद्वता कहीँ न कहीँ हामीभन्दा प्रखर अनुभवका आधारमा तपाईँ त्यो छोटो अवधिमा पनि धेरै पटक चाहिँ बोलाइएको छ। तर यसैलाई कमजोरी पनि ठान्न भएन। राम्रा कुरामा मैले गल्ती गरेँ भने कसैले छोड्छ मलाई? छोड्छ? मिडियाले छोड्छ? अर्को पार्टीले छोड्छ? जनताले छोड्छ? त्यसो भए कसैले छोड्दैन। त्यसो भए हामीले पनि गल्ती गर्नेलाई छोड्न सक्दैनौँ। या त हामी स्थानीय सरकार निरीह भएर, या त सङ्घीयतामा गइसक्यो देश, सबै सङ्घले गर्ने, सबै प्रदेशले गर्ने हो भने खारेज गर्दै भयो नि त, फेरि चाहिँ गाविस बनायो भयो होइन भने कानुनको परिधिभित्र हामीलाई चाहिँ आवश्यक परेको ठाउँमा सहयोग गर्नुपर्छ। अब यी व्यक्तिका विषयमा मैले अनुरोध गरेको छु, कोही कसैले हामी कसैलाई बचाउने नाममा कसैलाई सिद्ध्याइरहेका छौँ, कसैलाई बर्बाद बनाइरहेका छौँ, त्यतातिर पनि चनाखो हौँ। राजनीतिक चुनाव आउँदैछ, हामीसँग पनि धेरै नेतृत्वहरूका संवाद भएका छन्। यही परिस्थिति रहँदै गयो भने हामीले ती कुराहरू पनि सार्वजनिक गर्नुपर्ने हुन्छ। 72वटा टहराबाट अपुष्ट तरिकाले, घुमाउरो तरिकाले 5 वर्षको ग्यारेन्टी गर्ने नाममा केही गर्छौँ भन्ने प्रस्ताव त हामीसँग पनि आएको थियो त। 72वटा सटरबाट के म त्यसैमा लाग्ने, त्यसैमा फेरि किनबेच गर्न दिने? यो बहुत ठुलो दुर्भाग्यको कुरा छ। यसलाई चाहिँ एकदम गम्भीरताका साथ कोहलपुरको राजनीतिक दलहरूले साँझ सुत्ने बेला पनि आँखा चिम्म गरेर एकपटक अन्तरात्माबाट सोच्नु होला। यो धेरै गम्भीर विषयका रूपमा चाहिँ यहाँ खरबौँका खेलहरू भइरहेका छन्। यसले धेरै ठुलो क्राइमहरू भइरहेका छन्, धेरै ठुलो हिंसाहरूले प्रश्रय पाइरहेका छन्, धेरै ठुलो दण्डहीनता बढेको छ, समाजमा चाहिँ धेरै भयावह परिस्थिति निर्माण हुँदै गएको छ। यसको विकराल रूप यदि यही परिस्थिति रह्यो भने आगामी दिनमा जिल्ला प्रशासन राज्यले पनि कति थेग्न सक्छ थाहा छैन। धेरै कुराहरू उठे, धेरै धेरै सवालहरू उठेका छन्। सिडिओ साहब यहाँका नेता एउटाको कुरा सुन्दा त्यतै मन्त्रमुग्ध, अर्काको कुरा सुन्दा त्यतै मन्त्रमुग्ध, यसले भनेको पनि ठिक, यसले भनेको पनि ठिक, यस्तो कुराहरू आइरहेका छन्। यति राम्रा कुराहरू आएका छन्, तर यसको निष्कर्ष म स्थानीय सरकारको प्रमुखको तर्फबाट म अहिले पनि भन्छु, अब हामी यस्तो कुरालाई धेरै दिन फेरि छलफलको विषय बनाउन पनि सक्दैनौँ, धेरै टाढा लिएर जान पनि सक्दैनौँ। मुद्दा उठिसकेको छ, मुद्दाको व्यवस्थापन हुनुपर्छ। होइन नउठाउने भन्ने हो भने मलाई माथिल्लो केन्द्रीय सरकारले, प्रदेश सरकारले लेखेर पठाउनुपर्छ। यो कारणले ती बस्तीहरू नचलाउनु, यो कारणले त्यो व्यक्ति नचलाउनु, यो कारणले यो योजना सम्पन्न नगर्नु, यो कारणले यो काम नगर्नु भनेर हामीलाई निर्देश, किनभने हामी अब सरकारका व्यक्ति हौँ। त्यसो भएका कारणले म अनुरोध गर्छु, राजनीतिक नेतृत्वलाई पनि अनुरोध गर्छु, राजनीति गर्ने धेरै ठाउँहरू छन्। म पनि कहिल्यै पनि यस्तो कुरामा जिन्दाबाद र मुर्दाबाद भन्न गएर निर्वाचन जित्या होइन। यस्ता सर्वदलीय बैठकमा त म पार्टीभित्र मलाई कहिल्यै कसैले खबर नगरेर पनि म यहाँ आइपुगेको छु। त्यसो भए कारणले चर्को बोलेर जिन्दाबाद र मुर्दाबाद भनेर मात्रै जनताले देख्छन् र जनताले चिन्छन् भन्ने भरम अब सकिसक्यो। आज बहुत बुझेका छन् कोहलपुरमा, कोहलपुरका नागरिकले यति बुझेका छन्, यति हेरेका छन्, यति देखेका छन्, यसको परिणाम हाम्रै निम्ति प्रक्षिप्त पार्न पनि हुन सक्छ। त्यसो भए कारणले मेरो अनुरोध छ, एउटा चाहिँ गृह प्रशासनको नेतृत्व गरेर जिल्ला प्रशासनको प्रमुख, जिल्ला प्रहरीका प्रमुख, इलाका प्रहरीको प्रमुख, सशस्त्रका जिम्मेवार नेतृत्वहरू, व्यक्तित्वहरू, समन्वयका उपसभापति, उपप्रमुख लगायत मलाई लाग्छ यही विचार, यही व्यक्तिहरू कोहलपुरलाई चाहिँ नि उठाउन पनि सक्छन् जुरुक्क र डुबाउन पनि सक्छन्। हामी उठाउनतिर लागौँ भन्ने अनुरोध गर्दै म विनम्रताका साथ अनुरोध गर्छु, स्थानीय सरकारलाई सही कुरामा सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, सहयोग गर्नुहोस्। यस्ता व्यक्तित्वलाई धेरै दिन लम्ब्याएर नजाउँ। असारको 1 गतेदेखि ती संस्थाहरू अवैध भएका छन्, कि त त्यसलाई वैध गराउने कसले हो? नगर विकासले बनाएर वैध हुँदैन भने बनाउने कसले हो? वैध बनाइदिनु पर्यो, होइन भने वैधताका विषयमा नगर विकास फेरि लाग्छ।
मेरो अन्तिम अनुरोध यही हो। धन्यवाद, सबैजना आउनुभयो, महत्त्वपूर्ण कुराहरू राख्नुभयो। म तपाईँलाई फेरि पनि धन्यवाद दिन्छु। आगामी दिनमा पनि तपाईँहरूलाई लागेका कुराहरू वाट्सएपबाट, मेसेन्जरबाट, फोनबाट भेटेर, लेखेर पनि दिन सक्नुहुन्छ। सकेका कुराहरूमा डिबेट गरौँला, छलफल गरौँला, नसक्ने कुरामा भएन भनौँला। तर सधैँ अब त्रिप्रसाद दाईले दुईटा तिनवटा मिटिङमा त्यही भन्नुभयो, हाम्रो चाहिँ 42,000 भोट बाहिर छ, 12,000 भोट बोकेर ठ्याङ ठ्याङ गर्ने के हो यो तरिका? अब त्यो 22,000 42,000ले नेतृत्व गर्ने कहीँ विधि पद्धति कहीँ कानुन बनेको छ भने पनि त्यो पनि पठाइदिनु होला, कसरी मेल गरेर फ्याक्स गरेर म ठाउँ छोडिदिन्छु। 22,000 बाहिर छ भनेर के मैले काम गर्न छोडिदिने? अब त्यो भएर तर्कसँग तथ्यसँग कुराहरू राखेर हामीलाई पनि ऊर्जावान बनाउनमा सहयोग गरिदिनु होला भन्ने कुरा राख्दै आजको बैठकको हाम्रो तर्फबाट निष्कर्ष के हो भने विषयवस्तु उठिसकेको छ। अब नगर विकासले वैधता खोज्छ भोलिदेखि, कि त्यो संस्थालाई, ती टहराहरूलाई, ती बजार व्यवस्थापन समितिलाई वैधता, कि त ती टहरालाई चाहिँ बजार व्यवस्थापन समितिले नै त्यसको स्वामित्वमा छ त्यसैले दिन्छ वैधता भन्न पर्यो। हामीले वैधता दिने हो भने हामीले नयाँ सम्झौता गर्नुपर्छ। त्यो विषयमा कानुनी कुराहरूमा कानुनका पारङ्गत व्यक्तिहरू यहाँ हुनुहुन्छ। अब इमोसनल कुरा गरेर मैले जन्माएको बच्चा मैले मार्न पाउँछु भनेर कानुनले कहाँ दिन्छ? पचासौँ वर्षदेखि खेत जोतिरहेका किसानहरूले पनि त कहाँ पाए जमिन लालपूर्जा? यो त एउटा नगर विकास भनेको त कस्तो रहेछ भने म पनि बाहिर हुँदा त्यस्तै लाग्थ्यो, यो सरकारको कुरा हो, जे गरे नि हुन्छ भन्ने लाग्थ्यो। तर यहाँ आइसकेपछि त्यो त एउटा व्यक्ति छोरा लालपूर्जा बोकेर हिँड्ने संस्था रहेछ नि। मेरो लालपूर्जा जति महत्त्वपूर्ण छ, नगर विकासको लालपूर्जा त्यही रहेछ। विकास माग्न आउँछन्, विकासको लागि पिचको लागि बजेट छुट्याएको हुँदो रहेछ सरकारले। दुईटा घरले चाहिने नाली बनाउन नदिएर घेराउ गर्न आइहाल्दो रहेछ। अनि भाटा लिएर आएका छन्। के भाटाले नै सबै चलाउने भने किन चाहियो? सबै कानुन त्यो भाटा समाउनलाई जिम्मा लगाइदिउँ नि त। पुलिस पनि तिनलाई बनाइदिउँ, स्थानीय सरकार पनि तिनलाई चलाउन दिउँ, सिडिओ कार्यालय पनि तिनलाई राखिदिउँ। होइन भने विधिको शासन गर्ने हो भने केही समय कसैलाई समस्या होला, सिस्टममा जान्छ। आजका दिनमा कोहलपुर नगरपालिका बाँकीका 8वटा पालिका मध्येमा 7औं नम्बरमा छ। केन्द्रले यो नगरपालिकालाई लद्दु नगरपालिकाको अङ्क दिएको छ, लद्दु नगरपालिकाको आँखाले हेरिरहेको छ। करोडौँ रुपियाँ यो 7औं नम्बरमा परेको कारणले बजेट आएको छैन। खै हाम्रो चिन्ता त त्यो केही सुधार गरौँ भनेको विपक्षीको त्यस्तै छ, पार्टीभित्रको त्यस्तै छ। नगर प्रहरी एउटा मात्रै उदाहरण दिन्छु म, नगर प्रहरी खोल्यौँ, सबै कुराको विज्ञ यहाँ हुन्छ एनबहादुर मल्ल देश साहब, सोध्नुहोस् एक कल फोन गरेको छु भने। तालिम केन्द्रमा ट्रेनिङ गराइयो, मेरो वडाबाट मेयरका कार्यकर्ता पनि त थिए त वडामा, 9 जनाले फर्म भरेको थिए, 9 जना फेल भए। मलाई त वडामा जान गाह्रो भयो होला कि मैले विधि पद्धति च्यापेर 9 जना बनाउन सक्थिनँ? निष्पक्ष नबनाएर पनि त बनाउन सक्थेँ। हामी यो बाटोतर्फ छौँ, यसलाई समर्थन गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्, सल्लाह र सुझाव दिनुहोस्। अब हिजो के हुन्थ्यो, कसरी अपारदर्शी तरिकाले कुरा हुन्थ्यो, कसरी काम हुन्थ्यो, त्यतातिर नजाउँ। हामीले पनि केही सुधारका कुराहरू गरेका छौँ, यसलाई पनि अलिकति नजरअन्दाज गरेर अध्ययन र अलिकति चासो राखिदिउँ। त्यो राख्ने हो भने धेरै कुरा आउँछन्, किनभने बाहिर धेरै किसिमका भ्रमहरू जान्छन्। हिजो चाहिँ आइपी दाई भेटिनु भएको थियो मञ्चमा, तपाईँले त सारा मान्छे फालेर सारा मान्छे भरिहाल्नुभयो अरे, कसले भन्यो दाइ? किन नेतृत्वका गलत कुराहरू पुग्छन्। नेतृत्वलाई जहिले मिसयुज गरिन्छ, नेतृत्वलाई स्वार्थ समूहले घेरिराखेको हुन्छ। म पनि काठमाडौँ गएँ भने मेरो स्वार्थलाई मात्रै केन्द्रमा राखेर नेतृत्वलाई कुरा गर्छु, मलाई अरू कसैको चिन्ता हुँदैन। काठमाडौँ गयो भने मलाई केन्द्रमा राखेर मेरो नेतृत्वसँग कुरा गर्छु। त्यसो भएको कारणले नेतृत्वहरूले जीवनका चाहिँ धेरै कालखण्डमा धेरै बलिदानीपूर्ण सङ्घर्ष गरिसकेको नेतृत्वहरूले राज्यको संयन्त्रमा नीतिगत निर्णयको तहमा निर्देशनात्मक भूमिका खेलिसकेको नेतृत्वहरूले अब आज खेल्ने भूमिकालाई आजका तमाम युवाहरूले, तमाम कोहलपुरवासीहरूले धेरै नजरअन्दाज गरेर हेरिनु भएको छ। यसमा चाहिँ तपाईँहरूको रचनात्मक सहयोगको अपेक्षा गर्दै सबैलाई म धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्तको घोषणा गर्छु। धन्यवाद।